भत्काउँछ है। के गर्छ? बाधा उत्पन्न गर्छ, बाधा उत्पन्न गर्छ। कुरो बुझ्नुभयो भएन साथीहरूले? कुरो बुझ्नुभयो? साथीहरूले कुरो बुझ्नु भएको छ है? यो बुर्बेकरका अनुसार शिक्षाका कार्यहरूमा पनि यो चारवटाकै बारेमा तपाईँहरूले जान्नुपर्छ। परम्परागत कार्य भने के, तटस्थ कार्य भने के, प्रगतिशील भने के हो, क्रान्तिकारी भनेको के हो। तपाईँलाई मैले यही कुरो भन्न खोजेको। बुझ्यो है? बुझ्यो? प्रगति परम्परागत भनेको जस्ताको तस्तै हस्तान्तरण गर्ने, प्रगतिशील भनेको नयाँ नयाँ विचार, नयाँ नयाँ धारणा, नयाँ नयाँ चाहिँ विज्ञान प्रविधिका कुराहरू सँगै अगाडि जाने। ल, अब हाम्रो कुरो बुझ्नुपर्छ तटस्थ कार्य, शिक्षाको तटस्थ कार्य। यी चारवटा कार्यलाई नै सामाजिक कार्य भनिन्छ। त्यही भएर मैले ब्राकेटमा लेखिदिएको छु सामाजिक कार्यहरू भनेर है। तटस्थ कार्य, तटस्थ भनेको कस्तो भने विवाद नगर्ने, बिचमा बस्ने के, न्युट्रल रोल प्ले गर्ने। शिक्षाले यस्तो पनि गर्छ, विवादबाट टाढा बस्ने है। यसले चाहिँ तटस्थताले चाहिँ के गर्छ भने बौद्धिक पक्षघात पनि निम्ताउन सक्छ, प्यारालाइसिस हुन सक्छ भनेर भनेको छ। किनभने विवादको कुरा नगर्ने, यो धर्म मान्नुपर्छ, यो मान्न हुँदैन, केही पनि नभन्ने, धर्मको बारेमा भनिदिने तर नभन्ने, निर्णयको जिम्मा व्यक्तिलाई नै दिनुपर्छ भनेर भनेको छ तटस्थ कार्य है त। कुरो बुझ्नुहुन्छ? कुरो बुझ्नुहुन्छ हुन्न साथीहरूले? ल, त्यो हो तटस्थ कार्य। अब क्रान्तिकारी कार्य, क्रान्तिकारी कार्यले चाहिँ के गर्छ त भन्दा समाजमा विभिन्न त्रुटिहरू छन् है। यो मार्क्सवादी दर्शनसँग सम्बन्धित छ। तपाईँलाई मार्क्सवादी दर्शनसँग सम्बन्धित शिक्षाको कार्य कुन चाहिँ हो भन्यो भने त्यो भन्नुपर्छ है, भन्नुपर्छ। अनि यो समाजमा भएका असमानता जुन वर्गीय संरचना छ है, असमानता, विभेद छ, विभेद, त्यसलाई निर्मूल गर्नलाई के चाहिन्छ त? क्रान्ति जन्माउनु पर्छ है। त्यसले समाजमा भएका जुन चाहिँ वर्गीय संरचना, असमानता, विभेद, अन्याय छ, त्यसलाई चाहिँ निर्मूल पार्नका लागि समाजमा क्रान्ति जन्मिन्छ। त्यो क्रान्ति कहाँबाट प्राप्त हुन्छ त? शिक्षाबाट प्राप्त हुन्छ। मान्छेलाई केही पनि थाहा भएन भने क्रान्ति नै गर्दैन है। असमानता भएको कुरो व्यक्तिले बुझ्नुपर्छ, समाजले बुझ्नुपर्छ। त्यहाँको समाजले बुझेपछि विभेदको अन्त्य गर्न, असमानता अन्त्य गर्न, वर्गीय अवधारणा अन्त्य गर्न, समानताको स्थिति कायम गर्नका लागि शिक्षाले त्यहाँ क्रान्ति जन्माउँछ। त्यसैलाई नै हामी के भन्छौँ? क्रान्तिकारी कार्य भन्छौँ। यो चारवटा कार्यको बारेमा बुझ्नुभयो कि भएन? बुझ्नु भएन? बुझ्नुभयो? लेखौँ साथीहरू, शिक्षाका चार कार्यहरू, शिक्षाका सामाजिक कार्यहरू बुझ्नुभयो। अब शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने, पियानेको यो तिनवटा कार्य छन्। पियाने नामै पियाने तिनवटा छ, हेर्नुहोस्, तिनवटा शब्दबाट बनेको छ पियाने भन्ने शब्द। त्यसैले पियानेका तिनवटा कार्य छन्, शिक्षाका तिनवटा कार्य छन्। पियानेका अनुसार शिक्षाका तिनवटा कार्य छन् साथीहरू। अब पियानेको कार्य सम्झाउँदाखेरि नपसी, नपसी पियाने भनेर सम्झाउँछौँ हामी। के भनेर सम्झाउने भन्ने, पिएको बेला, पिएको भनेको के यसो भन्छ नि साथीहरू होइन, पिएको बेला, पिएको बेला हामी घर पस्न दिँदैनन्, हामीलाई घर पस्न दिँदैनन्, नपस है भन्छन्, नपसी पियाने है। सम्झँदाखेरि नपसी पियाने भनेर सम्झने, नपसी पियाने भनेर सम्झिने। न भनेको नयाँ नयाँ सामाजिक ढाँचाको विकास गर्छ शिक्षाले, सामाजिक ढाँचाहरूको विकास गर्छ, परम्पराको आत्मसाक्षात्कार गर्छ र सिर्जनात्मक र रचनात्मक कार्य। अघि नै प्रश्न सोधेको थियो नि, बुर्बेकरका अनुसार शिक्षाको कुन कार्य पर्दैन भनेर सोधेको थियो, यो कार्य पियानेको पर्छ है। सिर्जनात्मक र चाहिँ रचनात्मक कार्य शिक्षाको कार्य के का अनुसार पर्छ त? पियानेका अनुसार। शिक्षा शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने, समाजशास्त्रका पिता अगस्ट कम्ते, तपाईँहरूलाई थाहा छ। शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानेका अनुसार शिक्षाका तिनवटा कार्य थाहा पाउने। नपसी पियाने, पिएको बेला हामीलाई घरभित्र पस्न दिँदैनन्, नपसै भन्छन् भनेर सम्झिने। अब अगाडि जाउँ। मुनरो, अघि मुनरोका अनुसार कतिवटा कार्य भनेर प्रश्न आएको थियो नि, त्यो चारवटा कार्य। मुनरोलाई सम्झँदाखेरि मुसा सम्झिने, मुसा, मुनरोका अनुसार मुसा, सा पनि कतिवटा? तिनवटा सा, तिनवटा सा है साथीहरू, तिनवटा सा। मुसासँग तिनवटा ज्ञान छ, ज्ञान चाहिँ एउटा छ, हेर्नुहोस् है। मुसासँग तिनवटा ज्ञान छ। मुनरोको कार्य सम्झँदाखेरि तिनवटा सामाजिक सम्झाउनु पर्छ, सामाजिक, सामाजिक, सामाजिक। त्यसमा पनि एउटा नियन्त्रण, समाजको सामाजिक नियन्त्रण गर्नलाई शिक्षाले जोड दिन्छ, सामाजिक सम्पदाहरूको संरक्षण गर्छ र समाजमा प्रगति ल्याउँछ है। बुझ्नुहुन्छ? सप्रनी भन्छौँ यसलाई सर्टकटमा भन्दाखेरि, सप्रनी है, सप्रनी भनेर भन्छौँ। समाजमा सम्पदाको, सामाजिक सम्पदाको संरक्षण गर्छ, सामाजिक नियन्त्रण गर्छ र सामाजिक प्रगति गर्छ र एउटा ज्ञानको प्रसारण गर्छ। शिक्षाले ज्ञानको प्रसारण गर्छ। त्यसैले मुसा सम्झिने, मुनरोका कार्य सम्झँदाखेरि मुसा, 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 सा भनेको सामाजिक नियन्त्रण, सामाजिक प्रगति, सामाजिक सम्पदाको संरक्षण। याद भयो? याद भयो कि भएन साथीहरू? र ज्ञान भनेको ज्ञानको प्रसारण गर्छ। चट्ट पारिहाल्ने साथीहरू, जति पढिन्छ त्यति याद गर्दै गर्दै जाने, धेरै पढ्नै पर्दैन है। पढेको कुरा चाहिँ याद गर्ने, पढेको कुरा याद हुने गरी पढ्ने। एउटा ज्ञान, मुसासँग ज्ञान भनेपछि ज्ञानको कुरो आइहाल्यो, ज्ञानको प्रसारण गर्छ, ज्ञानको चाहिँ फिजार्छ, धेरैजनालाई फैलाउँछ भनेको है। प्रसारण भनेको तपाईँलाई थाहा बुझ्नुहुन्छ कि हुँदैन? प्रसारण होइन, ज्ञानहरू बाँड्छ भन्नु खोजे शिक्षाले। अर्को छ सामाजिक, तिनवटा छ, यो पनि सामाजिक, यो पनि सामाजिक, यो पनि सामाजिक। सामाजिक भित्र पनि के छ त भन्दा सामाजिक सम्पदाको संरक्षण गर्छ। सामाजिक नियन्त्रण गर्ने, सामाजिक सम्पदाको संरक्षण गर्ने र सामाजिक प्रगति गर्ने। कुरो बुझ्नु भएन र? मुनरो भनेपछि मुसासँग तिनवटा ज्ञान छ भनेर सम्झिनु, सामाजिक तिनवटा छ, एउटा ज्ञान छ, यति कुरा सम्झने। अब व्यक्तिगत कार्य अघि नै आइसकेको थियो, व्यक्तिगत कार्य तलका मध्ये कुन चाहिँ पर्दैन भनेको थियो नि। व्यक्तिगत भन्ने बित्तिकै व्यक्तिको रुचि, व्यक्तिको क्षमता, व्यक्तिको योग्यता, व्यक्ति जोडेर आएको हुन्छ। यसलाई वैयक्तिक पनि भन्छन् है कहिलेकाहीँ, साथीहरू यो शब्द झुकिनु होला, वैयक्तिक पनि भन्छन् कहिलेकाहीँ, वैयक्तिक कार्य भनेर पनि भन्छ। व्यक्तिको भनेपछि आफू सम्झिने, आफू वा आत्म, आत्म सम्झिने वा आफू सम्झने, आफू आत्म जोडेर आएका कार्यहरू सबै व्यक्तिगत कार्य हुन्छन्। के के भने नि, आत्मानुभूति है, आत्मनिर्भरता, आन्तरिक शक्ति आफूसँग जोडेर आउनुपर्छ अथवा आन्तरिक भन्ने जोडिनुपर्छ। व्यक्तिगत कार्यमा आन्तरिक क्षमता, आन्तरिक रुचि, अथवा अझै धेरै सोधिरहेको चाहिँ यो चाहिँ के छ भन्दाखेरि जीवनको लागि तयारी, व्यावसायिक निपुणता, अलिकति झुकिने भनेको यहाँनिर छ है। फुर्सदको समयको सदुपयोग, फुर्सदको समयको सदुपयोग, व्यावसायिक निपुणता, यी कुराहरू रहेका छन्। यसमा अघि अप्सनहरूबाटै तपाईँहरू क्लियर भइसक्नु भएको छ होइन? भन्नु त, व्यक्तिगत कार्यमा क्लियर हुनुहुन्छ? शिक्षाले व्यक्तिको विकासमा कसरी जोड दिन्छ त? आन्तरिक क्षमता वा आन्तरिक शक्तिको विकास, व्यक्तिको व्यक्तित्व विकास, आन्तरिक व्यक्तित्व, व्यक्ति भनेपछि व्यक्तित्व भन्ने बित्तिकै त्यसमा तपाईँहरू हामीलाई जहाँ छ लेख्ने होइन, यो व्याख्या गर्न पर्ने होइन, हामीलाई त टिक लाउने हो। टिक लाउने प्रश्नमा हामीले यो कुन चाहिँ हो भनेर त्यो छान्न जाने भइहाल्छ है, छान्न जाने भइहाल्छ। यसमा केही कन्फ्युजन हुन्छ भने साथीहरू सोधौँ, केही छ भनौँ न, छैन है। राष्ट्रिय कार्य, रारा जाने, रारा जाने बेनीमा बास बस्ने है त, बेनीमा बास बस्ने। ल, रारा जाने बेनीमा बास बस्ने। हेर्नु है, राष्ट्रिय कार्यभित्र पर्ने कार्यहरू यिनीहरू हुन्। राष्ट्रिय कार्य यिनीहरू हुन् साथीहरू। रा भनेको रा नै रा आउँछ राष्ट्रिय कार्यमा। राष्ट्रिय एकता, राष्ट्रिय हित, राष्ट्रिय विकास, रा नै रा, सबै रा नै रा। राष्ट्रिय एकता, राष्ट्रको विकास, राष्ट्रिय हित, राष्ट्र प्रेम, सबै रा नै रा आउँछ राष्ट्रिय, त्यो त भुलिनु नै हुन्न। अब जाने भनेपछि ज भनेको जनशक्ति विकास, ज भनेको जनशक्ति विकास, ज भनेको जनशक्ति विकास, ने भनेको नेतृत्व विकास, नेतृत्व विकास है, हो कि होइन? बास बस्ने बेनीमा वातावरण, संस्कृति, सभ्यताको सुरक्षा, राष्ट्रप्रेम, राष्ट्रिय हित भन्ने कुराहरू आयो भने त्यो के पर्छ नि? राष्ट्रिय विकास, राष्ट्रिय एकता, जनशक्ति विकास, नागरिक गुण है, नेतृत्व विकास, यी कुराहरू राष्ट्रिय कार्य अन्तर्गत पर्छन्। यसमा केही छ साथीहरू? राष्ट्रिय कार्यमा केही छ भन्नु त? शिक्षाको राष्ट्रिय कार्य। अब नभुलिनु फेरि, जनशक्तिको विकास भन्यो भने राष्ट्रिय कार्य, जनशक्तिको आदान प्रदान भन्यो भने अन्तर्राष्ट्रिय कार्य। ओके, छैन भन्नुभएको छ। ल, अब अन्तर्राष्ट्रिय कार्य तिनवटा कुरा आदान प्रदान हुन्छ भने नि मैले भर्खरै तिनवटा कुरा आदान प्रदान हुन्छ अन्तर्राष्ट्रिय कार्यमा, नभुल्नु होला। तिनवटा कुरा के? एउटा कुरा जनशक्ति, यहाँको जनशक्ति विदेश जाने, विदेश पढेर आएका जनशक्ति देश विकास गर्ने, जनशक्ति आदान प्रदान, जनशक्ति विकास होइन, जनशक्ति आदान प्रदान। अर्को प्रविधि, विदेशबाट आएका चिजहरू हामी चलाउने, यहाँका कुराहरू विदेश जाने, प्रविधि आदान प्रदान। अर्को हामी विदेशी संस्कृति पनि नेपालमा ल्याइरहेका छौँ, नेपालको कुरो बाहिर जाला है, संस्कृति। तिनवटा कुरा आदान प्रदान आयो। अरू विश्व बन्धुत्वको भावना, विश्व बन्धुत्वको भावना, त्यसै गरी के पर्छ त अन्तर्राष्ट्रिय सम्बन्ध। अब यो त शब्दैबाट चिनिन्छ, तलका मध्ये अन्तर्राष्ट्रिय कार्य कुन हो भन्यो भने अन्तर्राष्ट्रिय सम्बन्ध त यो यादै गर्न पर्दैन कि, कतिपय कुराहरू शब्दबाटै बुझिहालिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व शान्ति, नेपाली सेना चाहिँ शान्ति सेनामा गएका छन् होइन, विश्व शान्ति हो। राष्ट्र चाहिँ अर्को कुरा भने सबैका लागि शिक्षा, दिगो विकास, दिगो विकास, समानुपातिक विकास, बुझ्नु होला है, समानुपातिक विकास। ल हो, यी कुराहरू पर्छन्। हेर्नु त, विश्वबन्धुत्वको सम्बन्धको विकास, सहअस्तित्व, भाइचारा है, भाइचाराको विकास, संस्कृतिको आदान प्रदान, तिनवटा कुरा आदान प्रदान भनेको मैले, संस्कृति आदान प्रदान, प्रविधि आदान प्रदान, जनशक्ति आदान प्रदान, आदान प्रदान है। ल, देश विदेशमा यसरी यो विकास हुन्छ, शिक्षाले गर्दा यसो भएको हो। मान्छे शिक्षित भएनन् भने यो हुँदैन भन्नु खोजे है। जनशक्तिको विकास राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग गर्छ, किनभने धनी देशहरूले, विकसित राष्ट्रहरूले अरू विकास उन्मुख विकासशील देशहरूलाई के गर्छन्, सहयोग गर्छन् है। यी कुराहरू रहेका छन्। तपाईँलाई मैले अघि क्वेसन एन्सर फर्ममा पनि लगेँ। तपाईँलाई एकमुष्टमा कार्यहरू यहाँ साथीहरूलाई देखाउँछु म। समग्रमा शिक्षाका कार्यहरू एउटा छ व्यक्तिगत कार्य। व्यक्ति भनेपछि व्यक्तिलाई जोड दिने, सामाजिक भनेको जुन जुन ब्रुबेकरले भने नि, ब्रुबेकरले जुन जुन शिक्षाका कार्यहरू भने तिनीहरू नै सामाजिक कार्य हुन्। राष्ट्रिय कार्य तपाईँलाई याद गर्न मैले भने रारा जाने बास बस्ने बेनीमा भनिहालेँ, रारा जाने है बास बस्ने बेनीमा, बास बस्ने बेनीमा है त। राष्ट्रिय एकता, राष्ट्रिय हित, राष्ट्र प्रेम, राष्ट्रिय भावना, जे जे भन्नु राष्ट्रबाट जोडेर है, जनशक्तिको विकास, नेतृत्व विकास, वातावरण संरक्षण, संस्कृतिको संरक्षण, यी कुराहरू राष्ट्रिय कार्यभित्र पर्छ। अन्तर्राष्ट्रिय कार्यभित्र तिनवटा कुरा आदान प्रदान भनिहालेँ भर्खरै, प्रविधि आदान प्रदान, विश्वबन्धुत्वको भावना, जनशक्ति आदान प्रदान, संस्कृति आदान प्रदान, दिगो विकास, समानुपातिक विकास, सबैका लागि शिक्षा, यी कुराहरू अन्तर्राष्ट्रिय कार्यभित्र पर्छ। आर्थिक कार्य भने अर्थसँग सम्बन्धित हुन्छ है, धेरै त्यसलाई महत्त्वपूर्ण हेरिरहनु परेन। यसरी साथीहरू हामीले 1.1